सो हे गाइस, आज चाहिँ म लाफिङ बनाउँदैछु। सो लाफिङको लागि चाहिँ मैदा चाहिन्छ। अन्त मैदामा पानी हालेर अन्त त्यसको डो बनाउनुपर्छ। मजाले डो बनेपछि त्यसलाई हाफ एन आवर जस्तोको लागि छोपिदिने। सो यहाँ चाहिँ छ इन्ग्रिडियन्ट्स सस बनाउनुको लागि। यहाँ चाहिँ छ तेजपत्ता र दालचिनी, जिन्जर र garlic, sesame seed, soya sauce, vinegar अन्त ड्राई चिली। अन्त यहाँनिर मेरो डो चाहिँ अलिक पास उठिसकेको छ। अनि त्यो चाहिँ पानीमा हालिदिने। पानीमा हालेर मजाले मुस्ने। मजाले मुसेर त्यसको जबसम्म स्टार्च निस्किँदैन सेतो सेतो, त्यति बेलासम्म मुसिबस्ने। त्यहाँदेखि मजाले मुसेपछि यसरी सेतो दुध जस्तै कलरको स्टार्च आउँछ। अन्त त्यहाँदेखि चाहिँ त्यो भाँडामा स्ट्रेन गरिदिने त्यसलाई। त्यो स्ट्रेन गरेपछि अझै फेरि त्यो उब्रेकोलाई फेरि मजाले पानी हालेर फेरि मुस्ने मजाले। अन्त फेरि सेकेन्ड टाइम फेरि स्ट्रेन गरिदिने। अन्त यो स्ट्रेन गरेपछि चाहिँ यो ग्लुटेनमा बेकिङ सोडा हाफ टिस्पुन हाल्नुपर्छ। अन्त त्यो हालेपछि स्पुनले मजाले मिक्स गर्नुपर्छ। त्यो मजाले मिक्स भएपछि त्यसलाई 1 एन आवर जस्तोको लागि छोपिदिने। अन्त कराईमा सुक्खा खोर्सानी भुटिदिने। साह्रो नखराउनु, हल्का मात्रै भुट्नुपर्छ। अन्त त्यो गरेपछि यसलाई फाइन टेक्स्चरमा चाहिँ ग्राइन्ड गर्नुपर्छ। ग्राइन्डर छैन भने पनि तपाईँहरूले सिलौटो जेमा पनि पिस्दा पनि हुन्छ। फेरि कराई तताएर त्यसमा तेल हालिदिने। तेल चाहिँ अलिक निकै ज्यादा हाल्नुपर्छ, तपाईँहरूले कति बनाउँदैछ त्यसको क्वान्टिटीको अनुसार। अन्त अदुवा ठुलो ठुलै काटेर हालिदिने। अन्त सानो सानो गरेर चप गरेर काटेको गार्लिक पनि हालिदिने। अन्त त्यसलाई हल्का चलाउँदा पनि हुन्छ। अन्त त्यसमा दालचिनी र दुईटा जस्तो तेजपत्ता हालिदिनुपर्छ। अन्त तेजपत्ता हालेर यहाँनिर टिम्बुरलाई कुच्याएर पनि त्यो पनि हाल्यो भने फ्लेभर राम्रो हुन्छ। त्यसलाई हल्का चलाइदिनुपर्छ, डढ्नु चाहिँ दिनु हुँदैन, लो फ्लेममा बनाउनुपर्छ। अनि यहाँ चाहिँ छ अघि ग्राइन्ड गरेको सुक्खा खोर्सानी, त्यसमा नुन हालिदिने स्वाद अनुसार। अन्त पिरोलाई ब्यालेन्स गर्नुको लागि हल्का चिनी पनि हालिदिने। त्यसलाई मजाले मिक्स गर्नुपर्छ। अघि यो बनाएको जुन चाहिँ फ्राई गरेको तेल थियो, त्यो चाहिँ त्यो चिल्लीमा हाल्नुपर्छ, त्यो धुलो खोर्सानीमा। तपाईँहरूको अनुसार हाल्नु सक्छ, तपाईँहरूले बेसी हाल्दा पनि हुन्छ स्वाद अनुसार। अन्त यो जुन चाहिँ स्ट्रेन गरेर उब्रेको त्यो फ्राई भएको जुन चाहिँ जिन्जर र गार्लिक छ, त्यो चाहिँ तपाईँहरूले वेस्ट नगरी सब्जीहरूतिर हाल्दा पनि हुन्छ, नेक्स्ट टाइम युज हुन्छ। त्यसलाई मजाले हालिसकेर मजाले मिक्स गरिदिने। अघिको ग्लुटेनलाई चाहिँ अब मक्टुमा तेल तलेर मजाले तेल तल्नुपर्छ। त्यसलाई चाहिँ अन्त स्टिम गर्नुको लागि हालिदिनुपर्छ। आधी घन्टा या त 20 मिनट्स, 25 मिनट्स जस्तो चाहिँ तपाईँहरूले गरिदिनुहोस्, किनकि मजाले पाक्नुपर्छ त्यो ग्लुटेन चाहिँ। मजाले स्प्रेड गरिदिनुहोस्। 20 मिनट्स भइसकेको छ। अन्त यो ग्लुटेन पनि मजाले पाकिसकेको छ। अन्त त्यसलाई निकाल्नुपर्छ। अन्त त्यसलाई निकालेर चाहिँ फाइन पाराले काट्नुपर्छ। तपाईँहरूको अनुसार लामो लामो काट्नु पनि सक्नुहुन्छ, बक्स सेपको पनि काट्न सक्नुहुन्छ।
अब म ट्रिक्स देखाउँछु ल एउटा तपाईँहरूलाई। अघि राखेको पानी चाहिँ वाटर स्टार्चमा कन्भर्ट भएर चाहिँ अब पानी चाहिँ फ्याल्नुपर्छ तारेर। अन्त जुन चाहिँ स्टार्च छ त्यसले चाहिँ लाफिङ बनाउनुपर्छ। अब यो जुन चाहिँ स्टार्च छ त्यसमा चाहिँ हल्दी हाल्नुपर्छ अलिकति क्वान्टिटीमा। अन्त मजाले त्यसलाई चाहिँ मिक्स गर्नुपर्छ। यो मिक्स गरिसकेर चाहिँ एउटा प्लेटमा तेल दल्नुपर्छ, जहाँ चाहिँ हामीले लाफिङ बनाउँछ। मजाले तेल लगाएर चाहिँ एउटा कराईमा पानी उमाल्नुहोस्। अन्त यो कराईमा पानी उम्लेपछि यो कराईमा त्यो अघि हामीले तेल दलेको प्लेटलाई हालिदिनुहोस्। बिस्तारै गरेर हालिदिनुहोस्, हात पोल्नु सक्छ। त्यहाँनिर मेरो मिस्टेक भयो, त्यहाँनिर मेरो पानी अलिकति गयो, त्यसलाई चाहिँ म पुस्छु। अन्त त्यसपछि चाहिँ त्यो स्टार्चलाई हालिदिने पातला गरेर, साह्रै पातला पनि होइन, साह्रै मोटा पनि होइन, ठिक्कको गरेर हाल्नुपर्छ। यसमा 4 to 5 minutes cook भएपछि चाहिँ यसरी बिस्तारै गर्नुपर्छ। मैले चाहिँ मिस्टेक गरेर पठाएँ, तर केही हुँदैन पानी पुस्दाखेरि पनि। अन्त यो लाफिङको माथि चाहिँ तेल हाल्नुपर्छ, किनकि त्यसको माथि पनि हाल्दाखेरि फेरि टालिनु सक्छ नि त। अब चाहिँ हामी लाफिङको सुप बनाऊँ। त्यसमा चाहिँ अगाडिदेखि गार्लिकलाई पानीमा भिजाउनुपर्छ। अन्त त्यो गार्लिक पानीलाई हाल्नुपर्छ, मजाको टेस्ट आउँछ। अन्त त्यसपछि त्यो अघि हामीले बनाएको चिल्ली थियो सस जुन चाहिँ, त्यो हालिदिउँ स्वाद अनुसार, तपाईँहरूले पिरो कति खानुहुन्छ। अन्त यही ससमा सोया सस हालिदिउँ स्वाद अनुसार। अन्त त्यसपछि भिनेगर पनि हाल्नुपर्छ, भिनेगरले चाहिँ टेस्ट राम्रो दिन्छ। अन्त सेसेमी सिड पनि हालिदिनुहोस्। अन्त यसलाई मजाले मिक्स गरिदिनुहोस्। यदि त्यो चिल्लीमा नुन कम्ती छ भने तपाईँहरूले सुपमा अलिक नुन थप्दा पनि हुन्छ। अन्त प्लस अजिनोमोटो हाल्नु मन छ भने अजिनोमोटो पनि हाल्दा हुन्छ। अन्त मेरो लाफिङ चाहिँ रेडी भयो। अन्त मैले चाहिँ यहाँनिर सस हाल्दैछु, सस अन्त हल्का सोया सस कम्ती जस्तो हालिदिउँ। अन्त भिनेगर पनि हालौँ थोरैमा। अन्त यसमा चाहिँ मजाले मिक्स गरेर सबैमा स्प्रेड गर्नुपर्छ। स्प्रेड गऱ्यो भने चाहिँ सबैमा टेस्ट पाउँछ नि त यो ससको। त्यो सस सबैमा दलेपछि चाहिँ अघिको ग्लुटेन चाहिँ हाल्नु। बेसी मोटो पनि बनाउनु हुँदैन, फुट्छ काट्दाखेरि। अन्त हल्का हाल्नुपर्छ। मैले चाहिँ बेसी हालेँ जस्तो लाग्दैछ, फर्स्ट ट्राई हो नि त मेरो पनि। अन्त तपाईँहरूले, मेरोमा चाहिँ स्प्रिङ ओनियन थिएन, स्प्रिङ ओनियन दोकानमा खोज्दा पाइनँ। अन्त तपाईँहरू स्प्रिङ ओनियन पनि हाल्दा हुन्छ टेस्टको लागि। अन्त मैले वाइवाई हालेको छु। वाइवाई हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ, तपाईँहरूकै माथि हो, अप्सनल हो। अनि त्यसलाई रोल गरौँ हामी। मेरो चाहिँ बेसी भएर राम्रो रोल हुनै सकेको थिएन। अब यो रोल गरेर चाहिँ ठिक ठिकैको साइजमा काट्नुपर्छ। लाफिङ कसरी काट्छ अब तपाईँहरूको ठुलो खानु मन छ भने ठुलो काट्दा हुन्छ, मलाई चाहिँ यसरी पातला पातलै काटेको मनपर्छ, मुखमा पनि ठिकै अट्ने। सो मेरो लाफिङ चाहिँ रेडी भयो। So let's take a bite, कस्तो भएछ भनेर।
Missing someone.